हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईँले स्वागत छ मेरो युट्युब च्यानल मनिष हजारी युट्युब च्यानलमा तपाईँले स्वागत छ। यो भिडियोमा तपाईँहरूलाई धेरै इन्ट्रेस्टेडको भिडियो हामी लिएर उपस्थित भइसकेका छौँ। सबभन्दा पहिला यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नु भएको छैन भने तुरन्त गएर लाइक, सेयर र सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। हामी एसईईको तयारी कसरी गर्ने त? धेरै साथीहरूको टेन्सन तनावमा हुन्छ, एसईई आएको छ तर एसईईको तयारी कसरी गर्ने त? त्यसको बारेमा धेरै साथीहरूको मनमा खुल्दुली भइरहेको छ। त्यसले हामी यो भिडियोमा तपाईँहरूको मध्यनजर गर्दै यो भिडियोमा लिएर उपस्थित भइसकेका छौँ कि एसईईको तयारी कसरी गर्ने। अब एसईईको तयारी कसरी गर्ने त्यसको लागि म यो भिडियोमा पालै पालो बताउने छु। फर्स्ट नम्बरमा के छ भने प्र्याक्टिस गर्नुहोस्। एसईईको लागि हामीलाई प्र्याक्टिस गर्नुपर्छ। जस्तै हार्ड सब्जेक्टहरू भयो, social, science, math, OPD math, यो चारवटा पाँचवटा विषयहरूको हामीलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यदि हामी प्र्याक्टिस गर्दैनौँ अनि इक्जाम हलमा जानुहुन्छ भने के हुन्छ, हामी लेख्न सक्दैनौँ। त्यसले यो चारवटा पाँचवटा सब्जेक्टहरूको हामीलाई सबभन्दा पहिला प्र्याक्टिस गर्नुपर्छ। अनि प्र्याक्टिस गरेपछि के हुन्छ, आफ्नो कन्फिडेन्स बढ्छ, इक्जाम हलमा राम्रोसँग लेखेर आउन सक्छौँ। दोस्रो नम्बरमा के छ भने बुझेर पढ्नुहोस्। हामी कक्षा कोठामा पढ्नुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, विद्यालयमा पढ्नुहुन्छ, कुन प्रश्नको उत्तर पढिरहेको छौँ त्यो बुझेर पढ्नुपर्छ। किनभने हामी बुझेर पढ्दाखेरि इक्जाममा पनि क्वेसन सबै थरी थरीको क्वेसन आएको हुन्छ। त्यो क्वेसनको सोल्भ कसरी गर्ने त? हामी बुझेर पढेका हुन्छ तब न हामी इक्जाममा बुझेर लेख्न सक्छौँ। हामी बुझेका छैनौँ, सबै क्वेसनको उत्तर हामीले आउँछ तर बुझेर पढेका छैनौँ, अनि इक्जाममा थरी थरीको क्वेसन आउँछ अनि हामी सल्भ गर्न सक्दैनौँ। त्यसले एसईईको तयारी कसरी गर्ने त्यसमा सबैभन्दा दोस्रो इम्पोर्टेन्ट बुझेर पढ्नुहोस्, त्यो पनि हो। अनि तेस्रो नम्बरमा के छ भने प्लान बनाएर पढ्नुहोस्। हामी यति घन्टामा यति क्वेसन सोल्भ गर्छु भने त्यो प्लान बनाएर पढ्नुहोस्। किनभने हामी यति घन्टामा यति क्वेसन सोल्भ गरेर नै अरू अरू काम गर्छु भने त्यो प्लान बनाउनुहोस्। किनभने हामी घरमा पढ्छौँ वा स्कुलमा पढ्छौँ वा विद्यालयमा पढ्छौँ वा क्याम्पसमा पढ्छौँ, तर हामी टाइमको प्लानिङ बनाएर पढ्दैनौँ भने हामी इक्जाममा पनि लेख्न सक्दैनौँ, टाइम बित्छ। त्यसैले एसईईको तयारीको लागि प्लान बनाएर पढ्नु पर्छ। किनभने प्लान बनाएर पढ्दाखेरि हामी इक्जाममा त टाइम तोकेको हुन्छ, यति घन्टामा यति क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ। यदि प्लान बनाएर पढेको छैन अनि 15वटा 20वटा क्वेसन आउँछ अनि 10वटामै टाइम जान्छ, खेर जान्छ। त्यसैले यति घन्टामा म यति क्वेसन सोल्भ गर्छु भने माइन्डमा टार्गेट बनाउनुहोस् अनि हामी राम्रो गर्न सक्छौँ, एसईईमा राम्रो रिजल्ट ल्याउन सक्छौँ। अनि 4 नम्बरमा के छ भने समयको ख्याल गर्नुहोस्। किनभने म भने नि प्लानिङको साथसाथै हामीलाई समयको ख्याल गर्नुपर्छ। यदि इक्जाममा 3 घन्टा टाइम तोकेको हुन्छ अनि 3 घन्टामा हामीलाई short question, very short question अनि लङ क्वेसन, 3 थरीका क्वेसन हुन्छ। त्यसले समयलाई हामी ध्यान दिँदैनौँ भने सर्ट क्वेसन लेख्नुहुन्छ अनि लङ क्वेसनको कुनै एउटा दुईवटा छुट्छ। त्यसैले समयको ख्याल गर्दै सबै क्वेसनको सोल्भ गर्नुपर्ने हुन्छ भने त्यो मनमा टार्गेट लिनुपर्छ, समयको ख्याल गरेर सबै क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ। त्यसैले यो चारवटा टिप्स तपाईँहरू लागू गरेर प्र्याक्टिस गर्यो भने, मेहनत गर्यो भने तपाईँ एसईईमा राम्रो रिजल्ट ल्याउन सक्छौ भने यति भन्दा मलाई विश्वास छ। यो चारवटा टिप्सको तपाईँ फलो गर्नुहोस्, अवश्य तपाईँको रिजल्ट राम्रो आउँछ भने यति भन्दै आफ्नो यो दुई शब्द यहीँ व्यक्त गर्छु। जय नेपाल।